राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, राज संस्था जिन्दाबाद, संस्था जिन्दाबाद, प्रहरी दमन मुर्दाबाद, शान्तिपूर्ण प्रदर्शनमा आएका हामी निहत्था माथि प्रहरीले यति बेला दमन गरिरहेको छ। साथीहरू सबैजना अगाडि आइदिनु होला, सबै युवा महिला मित्रहरू।
प्रहरीले कमल थापा सहित अन्य केही राजावादीहरूलाई पनि पक्राउ गरेको बताइएको छ। नारायण चौरबाट बालुवाटार जाने क्रममा प्रहरी हस्तक्षेप भएपछि उनी पक्राउ परेका हुन्। राजावादी समूहले बिहिबारदेखि वर्तमान राज्य व्यवस्था विरुद्ध चर्को प्रदर्शन गर्दै आएको छ भने राज संस्था र हिन्दू राज्य सडकबाटै स्थापित गराएर गणतन्त्रवादीहरूलाई लखेट्ने राजावादीहरूले चेतावनी दिइरहेका छन्। आन्दोलन दिनानुदिन चर्किँदै जाँदा र जनप्रदर्शन बढ्दै जाँदा यति बेला सरकार चनाखो भएको छ भने विभिन्न ठाउँहरूमा निषेधित क्षेत्र समेत तोकिएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापा पक्राउ परेपछि आन्दोलन थप चर्किने आकलन समेत गरिएको छ।
सुन्न पाए राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतलाई अहिले यहीँबाट गिरफ्तार गरियो भन्ने सुनेको छु। यदि त्यो सत्य हो भने म नेपाल सरकार, गृहमन्त्री अथवा यसको अहिले कमान्ड गरिराखेका प्रहरीका प्रमुख भद्रतापूर्वक मेरो आग्रह छ, तपाईहरूले कमल थापालाई यहीँ ल्याइदिनुहोस्, उहाँ लगायतका मानिसहरूलाई यहीँ ल्याइदिनुहोस्। होइन भने अब हामी अरू साथीभाइलाई पनि देशभरिबाट बोलाउँछौँ, खास लडाइँ भोलिबाट सुरु हुन्छ, होइन? र हामी यसरी तपाईँ हाम्रो भद्रतालाई हाम्रो कमजोरी ठान्नुहुन्छ भने अहिले मलाई पक्रेर लगे हुन्छ। अब हामी एक ठाउँ भेला भएर होइन, 50 ठाउँबाट निस्किन्छौँ। कहाँ रोक्नुहुन्छ तपाईँले?
त्यो प्रचण्ड आउँदै गर्दा मैले केही प्रश्न सोध्न खोजेको थिएँ, मलाई समातेर कोठाभित्र लगेर घोप्टो पारेर कुटिएको छ, मेरो मोबाइल खोसिएको छ, त्यहाँ मेरो माइकहरू केही पनि छैन, क्यामेराको क्याप पनि छैन, म माथि।
गणतन्त्र मुर्दाबाद।
हामीले सुन्न पायौँ